के तपाईँ नेपालमा इपिएस परीक्षाको फारम कहिले खुल्छ भनेर चिन्तामा हुनुहुन्थ्यो? अब तपाईँको चिन्ता समाप्त भएको छ, किनकि इपिएस टपिक 2026 को लागि आवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना आज प्रकाशित गरिएको छ। नेपाल सरकार युवा श्रम तथा रोजगार मन्त्रालय र गणतन्त्र कोरिया रोजगार तथा श्रम मन्त्रालयबीच समझदारी पत्र अनुरूप रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत गणतन्त्र कोरियामा नेपाली नागरिकलाई श्रमिकका रूपमा पठाउने प्रायोजनको लागि योग्य उम्मेद्वारको छनौट गर्न प्रथम चरणको कोरियन भाषा परीक्षा सञ्चालन गर्ने सम्बन्धमा एचआरटी सर्भिस अफ कोरियाबाट परीक्षा कार्यक्रमको तालिका प्राप्त भई आएको हुँदा इच्छुक योग्य नेपाली नागरिकहरूबाट देहाय बमोजिमका आवेदन फारम दर्ता गर्नुहुन युवा श्रम तथा रोजगार मन्त्रालयको मिति 2083 साल 4 महिना 4 गतेको निर्णयअनुसार यो सूचना प्रकाशित गरिएको छ। जस अन्तर्गत चाहिँ परीक्षाको मिति चाहिँ आवेदन सङ्कलन प्रक्रिया सम्पन्न भई जम्मा आवेदक सङ्ख्या निर्धारण भए पश्चात कार्यालयको वेबसाइटमा परीक्षाको मिति तथा तालिका सार्वजनिक गरिनेछ भने एक दिनमा बढीमा 5 सिफ्ट गरी परीक्षा सञ्चालन हुने साथै आवेदक सङ्ख्याका आधारमा वा अन्य विविध कारण आइपरेमा परीक्षा तालिका फेरबदल चाहिँ हुन सक्नेछ है त। अब आवेदनको क्षेत्र र अनुमानित उत्तीर्ण सङ्ख्या चाहिँ कति कति मागेको छ हेरौँ है त। अब उत्पादनमूलक क्षेत्रमा चाहिँ 5000, जुन चाहिँ म्यानुफ्याक्चरिङमा चाहिँ 5000 जना, कृषि तथा पशुपालन एग्रिकल्चर एन्ड लाइभ स्टकमा चाहिँ 2000 जना, सेवा क्षेत्रमा सर्भिस सेक्टर है यो 100 जना र वन क्षेत्रमा 100 जना गरी जम्मा 7200 जना चाहिँ माग गरिएको छ। यदि यो नोटिसको विस्तृत जानकारीको लागि चाहिँ मैले चाहिँ यो सर्टकटमा राखिदिएको, विस्तृत जानकारीको लागि चाहिँ यो वेबसाइट है epsnepal.gov.np को वेबसाइटमा गएर चाहिँ यो नोटिस चाहिँ डाउनलोड गर्न सकिन्छ, जुन चाहिँ तपाईँले खोलिसकेपछि यस्तो आउँछ, यो आवेदन फारम दर्ता गर्ने सम्बन्धी सूचना भनेर आउँछ। यसमा क्लिक गर्यो भने यो त्यो फारम चाहिँ त्यो नोटिस चाहिँ डाउनलोड हुन्छ भने म चाहिँ यो भिडियोको डिस्क्रिप्सन बक्समा चाहिँ राखिदिन्छु, आवश्यक परेमा त्यहाँबाट नै डाउनलोड गरेर चाहिँ हेर्न सक्नुहुन्छ।